कास्की जिल्लाको लेखनाथ नगरपालिकालाई प्राकृतिक रूपमा सुन्दर र रमणीय पर्यटकीय क्षेत्र बनाउन यस क्षेत्रमा रहेका सात तालले अहम भूमिका खेलेका छन्। लेखनाथका सात ताल मध्येको सबैभन्दा ठूलो र रमणीय तालको रूपमा लिने गरेको बेगनास तालमा पछिल्लो समय फोहोर र जलकुम्बी झारले ढाक्न थालेको छ। तालमा देखिएको यो प्रदूषणको व्यवस्थापन गर्न नसक्दा बेगनास तालको स्वरूप नै बिग्रँदै गएको छ।
यस बेगनास तालमा जलकुम्बीको ठुलै समस्या छ। यो जलकुम्बीले गर्दा एउटा प्रकृति प्रकोप अथवा यो तालको प्रदूषण निकै बढेको छ। त्यति मात्रै नभइकन जुन बेगनास तालमा डुङ्गा व्यवसाय सञ्चालन गर्दै आउने, मत्स्य व्यवसाय सञ्चालन गर्दै आउने र सैर गर्ने पर्यटकहरूको लागि जलकुम्बीले निकै नै असर गरेको छ।
लेखनाथको तालचोकबाट करिब 3 किलोमिटर भित्र पर्ने बेगनास ताल 3.73 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। माछापुच्छ्रे र अन्नपूर्ण हिमालको आकृति बेगनास तालमा प्रष्ट देख्न सकिन्थ्यो, तर अहिले जलकुम्बी झारले यो मनोहर दृश्य देख्न पाइँदैन। तालको फोहोर व्यवस्थापन गर्न नसक्दा पर्यटकको संख्यामा कमी आउनुको साथै तालको बारेमा नकारात्मक सन्देश प्रभाव भइरहेको छ।
यो जलकुम्बीले यहाँ धेरै नै ठुलो चाहिँ असर गरिरहेको छ। तर पनि फेवाताल जस्तो चाहिँ धेरै असर चाहिँ त्यति धेरै त होइन, तर अहिले चाहिँ हाम्रो यो बेगनास ताललाई पनि योभन्दा अगाडि भन्दा अहिले धेरै ठुलो चाहिँ असर गरिरहेको छ। अब अहिले तपाईँले देख्नु भइरहेछ, यो चाहिँ अहिले सानो छ यो। तपाईँको अब यो चाहिँ अब अलि पछाडि चाहिँ तपाईँको चाहिँ फागुन अब चैत वैशाख अब वैशाख जेठतिर चाहिँ तपाईँको चाहिँ यो बढ्दै जान्छ, यति धेरै ठुलो हुन्छ, कर्कालाको चाहिँ डाँड जस्तो त्यो पात भएर आउँछ। यसले गर्दा डुङ्गा चलाउन अनि जलारीहरू माछा जो जाल थाप्न यो असर गरिरहेको छ भने पानी पनि अलिकति यसले प्रदूषण गरिरहेको छ।
ताल संरक्षण समिति, नगरपालिका, स्थानीय बासिन्दा, डुङ्गा व्यवसायीले तालको फोहोर र जलकुम्बी झार हटाउन काम सुरु गरे पनि पर्याप्त बजेट नहुँदा ताल सफाई अभियान अलपत्र परेको छ। दिनानुदिन जलकुम्बी झार बढ्दै जाने तर यसलाई हटाउन नसक्दा तालमा दैनिक डुङ्गा चलाएर जीवन गुजारा गर्नेलाई पनि समस्या थपिदिएको छ।
प्रदूषण भइराखेको छ, जलकुम्बी झार तपाईँको यहाँ फैलिरहेको छ। विभिन्न सङ्घ संस्थाले फाल्ने कोसिस गर्नुहुन्छ, उहाँले तपाईँको अपाङ्ग बनाएर छोडिनुहुन्छ झन्। र मेन यसको समस्या भनेको यो नगरपालिकाले यो जुन आउटलेस भन्छ यसलाई, योबाट जान पर्ने ठाउँमा तपाईँको जाने जाली लगाइदियो। यहाँ भएको जुन फोहोरहरू प्रदूषणहरू बर्खा यामको पानीले यहाँबाट जान पाएन, यहाँ रोकियो हेर्नुहोस्। र अब पर्यटकहरू आएर तपाईँको यहाँ हेर्नुहुन्छ तालमा फोहोरै फोहोर छ।
जलकुम्बीले गर्दा डुङ्गा चलाउन साह्रै गाह्रो भइरहेछ।
बेगनास तालमा फोहोरसँगै डुङ्गा मर्मत, सम्भार र लाइफ ज्याकेट समेत व्यवस्थित गर्न नसक्दा बाह्य तथा आन्तरिक पर्यटकमा नकारात्मक प्रभाव बढेको छ। त्यस्तै ताल क्षेत्रमा घर र होटेल निर्माण हुने क्रम बढ्दै गएकाले ताल अतिक्रमणमा पनि परेको छ। पछिल्लो समय बेगनास तालमा जलकुम्बीका कारणले गर्दा यसको आकर्षण घट्दै गएको छ। सम्बन्धित निकायले समयमै जलकुम्बी हटाउन नसक्दा यसको अस्तित्व नै समाप्त हुने हो कि भन्ने एउटा प्रश्न पनि जन्मिएको छ। तर सम्बन्धित निकायले यसलाई समाधान गर्न त्यति चासो दिएको देखिँदैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथ सबिन ढकाल, कास्की, बेगनास।